गत माघ 4 गते जनकपुर धामको तिरहुतिया गाछीमा आयोजित रासपाको सभाबाट उद्घोष गर्दै वर्तमान प्रधानमन्त्री रहेका बालेन्द्र शाह बालेनले अब मिटरब्याज पीडितलाई अधिकार माग्न काठमाडौँ नै जान नपर्ने भनेका थिए। तर मिटरब्याज पीडितको न्यायको लागि कुनै कदम नचालेपछि 6 सूत्रीय मागसहित उनीहरू पैदल मार्च गर्दै काठमाडौँ हिँडेका हुन्।
सङ्घर्षमा छौँ। हामीले त संविधानले दिएको अधिकारको प्रत्याभूति गरिरहेका छौँ। नागरिकले पाउनुपर्छ, जबकि त्यो सरकारले दिनु पर्यो, त्यो दिएको अवस्था नभइसकेपछि आज तेस्रो पैदल न्याय मार्च हामी जानुको उद्देश्य चाहिँ यी रहेको छ।
साहु महाजनको हामी ऋण लिएछ 1 लाख रुपियाँ लिएर 4 लाखको तमसु कागज गरेछ। त्यसको विरोधमा हामी यो न्याय मार्च हामी काठमाडौँ जाँदैछ तमसु खारिज गराउनुको लागि। त्यसको लागि साहु महाजनले पैसा लिएको छ, जग्गा पनि रजिस्ट्री गराउनु भएको छ हैन, पक्राउ पुर्जी पनि त्यति बेला गरिरहेछ हैन। त्यसको लागि हामी तमसु खारिज गराउनुको लागि हामी त्यो काठमाडौँ सरकारसँग माग गर्ने जाँदैछौँ।
मिटर ब्याजसँग सम्बन्धित तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन, चेक लगायत सबै फर्जी लिखित मन्त्री परिषद निर्णयबाट अवैध घोषणा गरी खारेज गर्नुपर्ने माग पीडितहरूले राख्दै आएका छन्। मिटरब्याज अपराध नियन्त्रणका लागि कडा र प्रभावकारी विशेष ऐन निर्माण गरी कडाइका साथ कार्यान्वयन गर्नुपर्ने, मिटरब्याज सम्बन्धी मुद्दा छिटो टुङ्ग्याउन विशेष न्यायाधिकरण गठन गरी फर्जी मुद्दाको पुनरावलोकन तथा पीडित मैत्री न्यायिक संयन्त्र स्थापना गर्नुपर्ने उनीहरूको माग छ।
अब यो बालन सरकारले चाहिँ चुपचाप घन्टी छाप भनेर चाहिँ भोट माग्न आउँदा जनकपुरमा पनि भनेको थियो कि हाम्रो सरकार आएपछि हामी चाहिँ 100 दिनको भित्रमा चाहिँ यो मिटर ब्याजी पीडितको समस्या समाधान गर्छौँ। र यो उहाँले पनि यो 100 दिन कटिसक्दा पनि यो 100 बुँदे कार्यक्रममा पनि नराखेको, रवि लामिछानेले पनि मञ्चबाट भनेकै हो, म चाहिँ मिटर ब्याजीको समस्या समाधान गर्छु।
हामी झन् यो बालन सरकारको अहिले दुवाई तिहारको जो राजा बनेको छ अहिले उहाँहरू गृहमन्त्री प्रधानमन्त्री, अहिले झन् हामी पीडितमै पीडित भएको छु। साहु महाजनले हाम्रो पीडितहरूलाई लिलामी बोलाएको छ, पक्राउ पुर्जी जारी गरेको छ। हामीलाई झन् पुलिस प्रशासन हामीलाई हेर्न सकेको छैन, हामीलाई बस्न दिएको छैन। अनि पक्राउ पुर्जी जारी गरेको छ, घरबाट साहु महाजन कुटेर जग्गा जोतिरहेको छ। यसैको लागि हामीले अहिले फेरि हामी बालन सरकारलाई हामी यही न्याय मर्च हामी फेरि अब पैदल हामी काठमाडौँ सुरुवात गरेको, हामी पीडित कसरी न्याय पाउँछ त्यसको लागि हामी फेरि अहिले आन्दोलन गर्न हामी सडकमा उत्रेका छौँ।
जिल्ला प्रशासन कार्यालय जनकपुर छेउको मण्डल आश्रममा 35 जिल्लाबाट उपस्थित भएका मिटरब्याज पीडितहरूको एकै खाले गुनासो छ। ऋण लिएको भन्दा तेब्बर बढी पैसा तिरिसक्दा पनि साहुको ज्यादती कायमै छ। मिटरब्याज पीडितहरू प्रत्येक दिन करिब 20 देखि 26 किलोमिटर पैदल यात्रा गर्दै राजधानीतर्फ अगाडि बढिरहेका छन्।
अन्याय मांग रहल छै, मनी जनकपुर से तृतीया गाछी से लेके मनी काठमाडौँ जा रहल छै, मनी अन्याय मांग रहल छै, मनी पीड़ित छी। साहु महाजन धन संपत्ति ले लेले, पैसा के पैसा ऋण दे देले छै, मनी जोर जोर के पैसा दे देले छै, तब पर उ धन संपत्ति फिर्ता न कर रहल, नीलामी कर रहल है, बाउंस चेक कर रहल है। ओहिके लेल मनी अन्याय मांगे मनी काठमाडौँ बालन सरकार से आग्रह करै छी, मनी अन्याय मांगे के लेल बालन सरकार से मनी काठमाडौँ जा रहल छी।
अब नसुनेको जस्तो देखियो। अब मूल रूपमा मान्छेहरूले धेरै आशा गरिराखेका थिए, त्यसो भएको भएर नै 100 दिन पनि आनन्दले कुरेर बसेको हो। हाम्रा मान्छेहरू पक्राउ पर्दै गर्दा, पीडितहरूको चाहिँ जेल चलान हुँदै गर्दा, घर जग्गा चाहिँ लिलाम हुँदै गर्दाखेरि पनि स्थानीय स्तरमै जति सङ्घर्ष गरिन्छ, तर केन्द्रीय सरकारको हकमा हामीले कुनै विरोध वक्तव्यहरू गरेनौँ। तर 100 दिन बितिसक्दा पनि यो विषयमा चासो नहुँदाखेरि अब हामीले जानै पर्ने अवस्था छ।
साहु महाजनले अवैध रूपमा आर्जन गरेका सम्पत्ति छानबिन गरी गैर कानुनी सम्पत्ति जफत तथा बैंक कारोबारको आधारमा अनुसन्धान गर्नुपर्ने, पीडितको चल अचल सम्पत्ति फिर्ता गराई दोषीलाई कानुनी कारबाही, क्षतिपूर्ति तथा सम्पत्ति फिर्ता प्रक्रियामा सहुलियत दिनुपर्ने माग छ।
हाम्रो चाहिँ मुख्य 6वटा माग छ। लिखत फर्जी तमसुक, दृष्टिक छिनुवा र जुन बाध्यकारी चेक काटेको छ त्यसलाई खारेज गर्नु पर्यो र जुन हाम्रो कानुन बनेको थियो त्यो कानुन फितलो भयो, अझै बलियो कानुन बनाउनु पर्यो र साहु महाजनको सम्पत्ति छानबिन गर्नु पर्यो, पीडित जग्गा फिर्ता गर्नु पर्यो र यो समस्या समाधानको लागि चाहिँ विशेष न्यायाधिकरण बनाउनु पर्यो र फेरि यस्तो मिटरब्याज पीडितहरू समस्यामा नपर्नु त्यसको लागि चाहिँ राज्यले चाहिँ आर्थिक सुनिश्चितता गर्नु पर्यो।
पछिल्लो पटक 29 फागुन 2080मा सरकार र मिटरब्याज पीडित बीच 4 बुँदे सहमति भएको थियो। मिटरब्याज पीडितहरूसँग तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँगै सरकारी वार्ता टोली र पीडितका प्रतिनिधिले 4 बुँदे सहमति गरेका थिए।
सहमतिमा जाँचबुझ आयोग ऐन 2026 बमोजिम 3 महिनाभित्रमा सरकार समक्ष प्रतिवेदन पेश गर्ने गरी 3 सदस्यीय आयोग गठन गर्ने उल्लेख थियो। सहमति अघिको आयोगले प्रहरीमा पठाइएका र आयोग गठन भएपछि निवेदकबाट प्राप्त हुने नयाँ उजुरीमाथि पुनः जाँचबुझ गर्ने सहमति भएको थियो। मिटरब्याज पीडितहरूले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठपछिका कसैले पनि सुनवाई नगरेको गुनासो छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।